ओके, हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो तपाईँहरूको नि अब युट्युबहरू सरी कुनै पनि भिडियो एडिट गर्दै हुनुहुन्छ अनि क्र्यास भइरहेछ होइन दाभिन्ची भने चाहिँ, अनि स्लो पनि भइरहेछ भने चाहिँ एउटा के गर्न सकिन्छ भन्दा चाहिँ अस्ति मैले सिकाइसकेको छु दुईवटा चाहिँ, एक त रेन्डर गर्न सकिन्छ, अर्को भनेको चाहिँ टाइमलाइनलाई चेन्ज गरेर हामीले एडिट गर्न सकिन्छ होइन। 720p मा एडिट गरेर एक्सपोर्ट चाहिँ 4K मा गर्न सकिन्छ होइन। पछि अनि रेन्डर पनि जति एरिया तपाईँहरूलाई अड्किरहेको छ या कतिवटा भिडियो चाहिँ रेन्डर गरेर चलाउन सकिन्छ, जस्तै प्रोक्सी बनाउने हो होइन, फुल भिडियोलाई रेन्डर गरेर पछि एडिट गर्दा चाहिँ नर्मल भिडियोमा एक्सपोर्ट गर्न सकिन्छ। सो मैले अर्को चाहिँ एउटा के भन्न बिर्सेछु भन्दा चाहिँ, सो तपाईँहरूको अब दाभिन्चीमा पनि अब के भन्छ ग्राफिक्सहरू युज गर्ने होइन, अनि कतिको फास्ट गर्ने भन्ने पनि गर्न सकिन्छ। सो त्यसको लागि चाहिँ दाभिन्ची रिजल्भमा जानुपर्ने हुन्छ। सो प्रेफरेन्सेसमा जानुपर्छ होइन। सो यहाँको अब सेटिङहरू तपाईँहरूको कम भइरहेको हुनसक्छ, यसरी 6 GB 2 GB मा हुनसक्छ होइन ऱ्यामहरू। सो तपाईँहरूको अब ऱ्यामहरू कति छ त्यसलाई फुल बढाइदिनु, जसले गर्दा चाहिँ तपाईँहरूको स्मुथ हुनसक्छ होइन। सो अनि जिपियु प्रोसेसिङ मोडमा चाहिँ अटो छ, अनि तल जिपियु सेलेक्सनमा नि अटो छ भने चाहिँ यो दुइटैलाई हटाइदिनु होला है त। अनि यसलाई use neural engine optimization in NVIDIA भनेको छ नि, यसलाई गरिसकेपछि चाहिँ यो ग्राफिक्सले काम गर्छ। सो यति गरेपछि चाहिँ हजुरहरूको अझ स्मुथली चल्न सक्छ है त। सो यति गरेर पनि भएन भने चाहिँ तपाईँहरूले अब यो गरेर अनि के भन्छ ग्राफिक्सहरू चाहिँ युज गरियो होइन यसमा चाहिँ, अनि त्यसपछि चाहिँ रेन्डर गर्नुपर्ने हुन्छ प्रोक्सी बनाएर होइन, प्रोक्सी नै भनौँ न, रेन्डर भनेको चाहिँ प्रोक्सी बनाए जस्तै भयो अब प्रिमियर प्रोहरूमा। सो अर्को भनेको चाहिँ टाइमलाइन चेन्ज गरेर एडिट गर्न सक्नुहुन्छ। यति गरेपछि चाहिँ तपाईँहरूको भिडियो स्मुथली चल्छ है त। यसलाई सेभ गर्नुहोला, प्रिफरेन्सेस अपडेट भन्छ, ओके गरिदिनु होला। त्यसपछि यस्तो देखिन्छ है त, लोड भइरहेछ। त्यसपछि एकछिन वेट गर्नुहोला अनि लोडिङ सकिन्छ। त्यसपछि टाइमलाइन बनाएर एडिट गर्न सुरु गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है त। सो यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बाई बाई भन्न चाहन्छु। Bye bye everyone, bye bye guys.